के भन्ने, मैले भाँडा माझ्दैछु भनेर भन्नु पऱ्यो।
भन्ने नि अब।
गएको छु म युएस चाहिँ गएको छु, अमेरिका।
कहिले जानुभएको?
सेलिब्रिटी हो कि हिजो राति सँगै सुत्या हो। तर हाम्रा से बिहान करबु त छुरी से नस काट्लेम।
को हो त्यो चाहिँ? जो हुनुहुन्छ नि अहिले टप 4 बाँकी हुनुहुन्छ नि, उहाँमध्ये चाहिँ को जित्ने चान्सेस कसको धेरै छ जस्तो लाग्छ तपाईँको पर्सनली चाहिँ?
जोक थियो, जोकभित्र एन्सर नै थियो। तपाईँहरूलाई किन जहिले निचोड चाहिन्छ एउटा कन्भर्सेसनको? कहिले नि गफ गर्नु भएको छैन साथीहरूसँग बसेर?
कमेडी च्याम्पियन चाहिँ कस्तो प्लेटफर्म हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आफ्नो फर्मेट्स हुन्छ होइन, आफ्नो अब जजको जजिङ प्यानल छ होइन, भोटिङ सिस्टम छ, त्यहाँ दुनियाँ दिवाना कुराहरू छ। सो मेरो फ्यामिलीमा चाहिँ अब गुड कप मम्मी हो, ब्याड कप ड्याड हो, अनि त्यो क्याटलिस्ट दिदी हो क्या। अडियन्स भन्ने हो क्या। अब आदर्श मिश्रा जस्ट अनदर अडियन्स हो जसले कमेडी च्याम्पियन हेर्दैछ, ल ल गर्न त।
Welcome to not so Terror Talks. पक्कै पनि टेरर टक्स त होइन, तर टेरर टक्सको हामी फ्लेभर चाहिँ ल्याउने पक्कै पनि प्रयास गर्ने नै छौँ। आज हामीसँग एकजना गेस्ट पनि हुनुहुन्छ। अब भने हामी उहाँलाई नै स्वागत गर्न चाहन्छौँ। तपाईँ टाइममा चाहिँ किन नआउनु भएको?
यस्तो हो, जस्तै म एकदमै सरी छु त्यो कुराको लागि होइन, मैले तपाईँहरूलाई अस्ति टाइम दिएको थिएँ तर म आउन सकिनँ होइन, किनभने म बिजी लाइफ बाँचिरहेको छैन होइन, म लास्ट टाइम नर्मल लाइफ बाँचिरहेको छु। नर्मल लाइफ कस्तो भनेपछि अब मेरो बुवा मम्मी स्याटरडे काठमाडौँ आउनु लाग्नु भएको छ, अनि म एक महिना रुममा एक्लै बसेको छु। सो एक महिनादेखि नमाडेको भाँडाहरू छ क्या मेरो रुममा। त्यो हुन्छ नि, त्यो जुन फुड एसिडमा कन्भर्ट हुन्छ नि होइन, त्यस्तो छ क्या। अब त्यो यस्तो त्यो चम्चाले हटाएर अनि आज बिहान भाँडा धस्काएर अनि रुम झाडु हानेर अनि पोछा हानेर म आएको क्या यहाँ इन्टरभ्यूमा होइन।
अनि हजुरले हामीलाई किन नभन्नुभएको त पहिले?
के भन्ने, मैले भाँडा माझ्दैछु भनेर भन्नु पऱ्यो।
भन्ने नि अब।
के यही छाप्ने त होला नि तपाईँहरूले त्यसपछि होइन।
तपाईँको जे रियल छ त्यही छाप्ने हो नि।
आदर्श मिश्रा आएनन् इन्टरभ्यूमा, माझ्दैछन् घरमा भाँडा भनेर त त्यो।
तपाईँले भर्खर भन्नुभयो नि त तपाईँ सेलिब्रिटी हुनुभएको छैन, कमन मान्छे हो भनेर।
अनि कमन मान्छेले भाँडा माझेको न्युजमा आउँदैन नि, तपाईँहरूले यो कुरा किन नबुझेको त नि?
तपाईँलाई पो कमन मान्छे लाग्छ नि, तपाईँ पब्लिक फिगर भइसक्नु भयो, तपाईँले के गर्नुहुन्छ? सानो सानो कुरा चाहिन्छ सबलाई।
सानो सानो कुरा चाहिन्न नि खास सबलाई। मेरो यस्तो हो, मेरो कन्टेन्ट चाहिन्छ होइन, मैले गर्ने काम चाहिन्छ होइन, मैले कहाँ गएर पानीपुरी खान्छु मलाई दिनु छ भने त्यो कन्टेन्ट नि म प्रोभाइड गर्छु कि, तर जबरजस्ती झिक्ने त होइन नि त।
किन चाहिन्न?
आदर्शको बाबा कुन कलरको पाइन्ट लाउनुहुन्छ, आदर्शको मम्मीको साडी कति पर्छ, आदर्शको दिदी कहाँ पढ्नुहुन्छ, यो लगायतका कुराहरू चाहिँदैन जस्तो मलाई लाग्छ होइन। आदर्शको जोक कस्तो छ, आदर्शले कतिको मेहनत गरिरहेछ, आदर्शले कति काम बिगारिरहेछ होइन, आदर्शले राम्रो कमेडी गरिरहेछ कि छैन होइन, आदर्श एज अ होल मान्छे कस्तो हो भन्ने कुरा चाहिँ म्याटर गर्छ।
त्यही मान्छे कस्तो हो मै त पढ्ने हो नि होइन र यो सबै तपाईँले गर्नुभएको कामहरू।
लास्टै नर्मल मान्छे हो हजुर,
सेलिब्रिटी भइसक्नु भयो जस्तै छ त।
सेलिब्रिटी त होइन, तर जे होस् मैले यति चाहिँ भन्न मिल्छ कि म यहाँ आउनुभन्दा अगाडि मलाई कोरीबाटी भन्ने चाहिँ थाहा थिएन है। सो
साँच्चै थाहा छैन?
थाहा थिएन।
यस्तै भयो जस्तै हामीलाई तपाईँ कमेडी च्याम्पियन भन्दा अगाडि को भनेर थाहा थिएन होइन। अब कमेडी च्याम्पियनमा चाहिँ सबैले भन्दा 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 सुनिसक्नुभयो, याद पनि भइसक्यो होइन। मधेसको सान भन्नुहुन्छ, अझ नेपालको मान पनि भन्नुहुन्छ, त्यो भन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ त?
मलाई त्यो भन्दाखेरि लास्टै नै खुसी फिल हुन्छ होइन, तर at the same time last नै गाह्रो पनि फिल हुन्छ होइन,
गाह्रो किन?
किनभने त्यो एउटा टाइटल हो नि त। अनि म एउटा तराईको मान्छे होला जसले स्ट्यान्डअप कमेडी गरिरहेछ होइन, तर म ओभरअल तराई, मधेस, काठमाडौँ, नेपालको सान चाहिँ भइसकेको छैन जस्तो मलाई लाग्छ क्या। किनभने अब एउटा मान्छेले पुरै कम्युनिटीलाई रिप्रेजेन्ट गर्न अलि मिल्दैन नि त, नेता त होइन नि त म होइन। अस्तिसम्म हाम्रो रिप्रेजेन्टेटिभ राजेन्द्र महतोजी हुनुहुन्थ्यो क्या अब होइन, अनि त्यतिखेर अब अडियन्सको छुट्टै ओपिनियन थियो नि त मधेसको बारेमा होइन। भोलि अब अरू कोही रिप्रेजेन्टेटिभ आउँछ क्या त्यहाँबाट, अरू कोही पोलिटिसियन आउँछ होइन, अनि त्यो मान्छेलाई हेरेर त्यहाँको सबै मान्छे यस्तै रहेछन् भनेर क्याटेगोराइज गर्नु त मिल्दैन नि त। अनि म एउटा कमेडियन हो, जबसम्म सही कुराहरू बोलिरहेको छु म राम्रो कमेडियन होला क्या, तर मैले केही गल्तीहरू गर्न पाउँछु नि त करियरभित्र। एउटा मान्छे हो, इन्डिभिजुअल हो, गल्ती तपाईँबाट पनि हुन्छ, हामी सबैबाट भएको छ नि त। अनि मधेसको सानले गरे यो गल्ती भनेर त ओभरअल त्यो ठाउँ नै नराम्रो देखिन्छ नि त, ओभरअल नेपाल नै राम्रो देखिन्छ होइन। गल्ती नगर्ने हो होइन, तर त्यो लास्ट टाइम धेरै प्रेसर हो क्या अब एउटा इन्डिभिजुअलमाथि त्यो टाइटल लिएर आफ्नो काम गरिराख्नु क्या। जस्तै जोकहरू ट्राई गर्न डर लाग्छ क्या, हुन्छ नि, यो टाइटल लिएर यो जोक गर्न मिल्छ कि मिल्दैन, तर जोक गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा त अडियन्सबाटै थाहा हुन्छ नि त। उहाँहरू रिसाउनुहुन्छ तर पछि त्यो जोकमा काम गरेर जाँदाखेरि फेरि हाँस्नुहुन्छ क्या। सो त्यसरी चाहिँ बाँच्न मन छ हुन्छ नि, आफूले गर्न खोजेको काम चाहिँ ट्राई गरेर नपाऊँ, भनेर चाहिँ।
सोसाइटीलाई लिएर चाहिँ जोक गर्न पाऊँ भनेर त्यही सबै सोसाइटीलाई कभरअप गर्नु भएर नि त नेपालको सान भनेको होला नि त, नेपालले धेरै मन पराउनु भएर नेपाली दर्शकहरूले।
यस्तो हेर्नुहोस्, मैले सोसाइटी कभर गर्छु भनेर म हिँडेँ होइन, सबभन्दा पहिलो कुरो होइन, सोसाइटी कभर गरेँ होइन क्या।
तर कन्टेन्टमा त्यस्तो देख्छ नि त।
यस्तो हो क्या, जस्तै मैले सुन्नु न, अब मैले गरेको कन्टेन्ट के हो भनेर त तपाईँले भन्ने त कसरी त नि, एक्ज्याक्टली त्यो मैले बुझेँ, त्यो मजाले बुझेँ, त्यो वेल एक्सेप्टेड छ होइन, वेल एप्रिसिएटेड छ, त्यो टाइटल वेल लभड छ क्या।
हाम्रो भ्युवर्सको दर्शकको उमा हेर्दाखेरि चाहिँ
म लास्टै नै ओभरवेल्म फिल गर्छु, मेरो बाबुआमा अलमोस्ट रोको होला नि त्यो टाइटल देखेर होइन, मेरो छोरालाई यति ठुलो टाइटल दिनुभयो भनेर होइन। तर ब्याक टु एउटा नर्मल मान्छे जसले कमेडी गर्न खोज्दैछ, एउटा नर्मल प्रेजेन्टर जसले इन्टरभ्यू लिन खोज्दैछ होइन। अब हेर्दाखेरि चाहिँ समाजको कुरा समेट्या हो क्या, किनभने समाजमै हुर्क्या हो, समाज हेर्या हो होइन, यहाँको समाज नै हेर्या हो, त्यहाँको समाज नै हेर्या हो, सोसाइटी हेर्या हो, मान्छे चिन्या हो, अलमोस्ट सबै जिल्लाका साथीहरू चिनिया छ नि त। काठमाडौँ त त्यो हाइब्रिड कल्चर त छ नि त, यहाँ सबै ठाउँको मान्छेहरू छ होइन, सबै कल्चरहरू बुझ्न खोज्यो भने चाहिँ बुझ्न पाइन्छ होइन, बुझ्न खोजेन भने चाहिँ हेर्न पाइन्छ। काठमाडौँमा त्यही हो ठ्याक्कै होइन। सो कुनै कुराको बारेमा जोक गर्दाखेरि होइन, अब झापालीको मजाक उडाउँदाखेरि होइन, अथवा स्याङ्जालीको मजाक उडाउँदाखेरि होइन, हामी त्यस्तो फिल चाहिँ गर्दैनौँ नि त, त्यो जोक हो नि त। मेरो झापाली साथीहरू छ नि त जति पनि, अनि मैले त्यो साथीहरूसँग जिस्किँदै जिस्किँदै भनेको कुरा स्टेजमा भनेको एउटा पोइन्टमा, अनि त्यतिखेर त्यो कुराले रिस उठ्न पाउँछ क्या अडियन्सलाई, किनभने अडियन्ससँग त म साथी भइसकेको छैन नि त, तर साथी हुने श्रृङ्खला मात्रै हो क्या त्यो, हुन्छ नि। सुन्न पऱ्यो होइन, कुरा बुझ्न खोज्नु पऱ्यो, मिलेन भने गाली गर्नु पऱ्यो, सुधार्छ नि त। गाली गरेपछि पनि सुधारेन भने त कामै भएन नि त, त्यो टाइटलको काम भएन, त्यो फेमको काम भएन, केही पनि वर्थ it भएन नि त। सो त्यो चाहिँ लाग्छ मलाई बेसी इम्पोर्टेन्ट हो।
अब मधेसको सान नेपालको मान भन्दा भन्दै कमेडी च्याम्पियनबाट आउट हुनुभयो, कस्तो लाग्यो त्यो बेला जब थाहा पाउनुभयो कमेडी च्याम्पियनबाट आउट हुनुभयो?
होइन, मलाई लास्ट नर्मल लाग्यो हो क्या, तर अब तपाईँले होइन नेपालको सान कमेडी च्याम्पियनबाट आउट भयो भनेर भन्दाखेरि जित्न पनि मिल्छ, निस्किन पनि मिल्छ, नर्मल मान्छे हो क्या। त्यो टाइटल भन्ने कुरा लास्ट रमाइलो कुरा हो होइन, इन्जोय गर्न मिल्छ, तर त्यो टाइटल पाइसकेपछि काम चाहिँ गर्न पर्ने छ क्या लास्ट धेरै।
तर जति पोजिटिभ रेस्पोन्स आएको थियो नि तपाईँको अरूको कम्पेरिजनमा, फलोवर्स पनि तपाईँको नै धेरै थियो, लाइक कमेन्ट्सहरूमा पनि, तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ यति अगाडिसम्म आएर पनि आउट होला जस्तो सोच्नु भएको थियो त?
मैले सोचेको चाहिँ थिइनँ होइन, किनभने अफकोर्स फेल हुँ भनेर कसैले पनि चाहँदैन नि त, नपढे पनि पासै हुँ भन्ने पर्सपेक्टिभ हुन्छ मान्छेको होइन। तर इक्जाममा जाँदाखेरि केही केही क्वेसन्सहरू आउट अफ सिलेबस आइरहेको हुन्छन् क्या, अनि मेरो च्याम्पियनको इक्जाममा आउट अफ सिलेबस क्वेसन्सहरू आयो क्या, जसको लागि मेरो तयारी पुगेको थिएन जस्तो लाग्छ मलाई। त्यो जे पनि हुनसक्छ नि त, त्यो एउटा रियालिटी सो हो, टन्नै कुराहरूले असर पारेर हुन्छ त्यतिखेर होइन।
तयारी चाहिँ पुगेन त,
अब आफ्नो फर्मेट्स हुन्छ होइन, आफ्नो अब जजको जजिङ प्यानल छ होइन, भोटिङ सिस्टम छ, त्यहाँ दुनियाँ दिवाना कुराहरू छ, अनि त्यो इको सिस्टमलाई एक्सेप्ट गरेर त्यहाँ गएको हो नि त। अनि त्यहाँ गएपछि जे पनि हुन्छ त्यो टाइम पिरियडमा you have to accept it क्या, अनि त्यसपछि if you don't accept it बाहिर निस्केर काम गर्नु पऱ्यो, त्यो कुरा चेन्ज गर्न छ भने अथवा आफूलाई राम्रो गर्न छ भने, गरिराख्न छ भने त गर्नु पऱ्यो नि त।
अनि कमेडी च्याम्पियनमा जब हुनुहुन्थ्यो तपाईँ, त्यो बेला चाहिँ आफ्नो कम्पिटिसन चाहिँ को लाग्थ्यो त?
सबैजना।
सबैजनाको एकजनाको नाम लिनुपर्दा?
जस्तै यस्तो भयो होइन, अलमोस्ट 10 जनै टप 10 मान्छेहरूले होइन पर्फर्मर अफ the day पाइसक्यो क्या। अनि पर्फर्मर अफ the day पाउँदाखेरि होइन जोसुकै माइका लाल होस् होइन, मै किन नहुँ क्या बस्दाखेरि तल होइन, त्यो दिन हार्या हो नि त त्यो मान्छेसँग, बुझ्नु हो, त्यो दिन हार्या हो क्या। सो हरेक हप्ता पर्फर्मर अफ the डेसँग बाँकी कन्टेस्टेन्टहरू हार्या हो नि त, अनि हार्दा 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 हार्नलाई रेडी भयो हो नि त। एक दिन कसैले जित्छ होइन, तर बाँकी मान्छेहरूले हार्छ नि त, तर त्यो हार पनि अब पछिको जितको लागि नै तयारी हो जस्तो मलाई लाग्छ होइन। अलिक फिलोसफिकल भयो, तर जे होस् त्यस्तै त्यस्तै हो जस्तो लाग्छ क्या मलाई, खासै म्याटर गर्दैन होइन। सबैजना उति नै दामी हुनुहुन्छ नि त, त्यही भएर त पर्फर्मर अफ the day हुँदै गइरहेको होला नि त। अडियन्सले पनि मन पराएको छ सबैलाई होइन, हामीलाई मिस गराएको छ अफकोर्स होइन, मिस गर्नु भएको छ अडियन्सहरूले होइन, त्यो माया छ, त्यो डिभोसन छ होइन, त्यसको लागि काम गरेर देखाउनु पर्ने छ। तर जो अगाडि बढ्नु भइरहेछ नि उहाँहरूलाई पनि त उत्तिकै माया छ नि त।
अब जो हुनुहुन्छ नि अहिले टप 4 बाँकी हुनुहुन्छ नि, उहाँमध्ये चाहिँ को जित्ने चान्सेस कसको धेरै छ जस्तो लाग्छ तपाईँको पर्सनली चाहिँ?
मलाई पर्सनली लास्टै अनप्रेडिक्टेबल भयो क्या अहिले आएर। जस अस्तिसम्मको एपिसोडसम्म चाहिँ होइन होइन होइन, म निस्केपछि त म अडियन्स भएँ नि त। हेर्नु, कुनै पनि कुराबाट निस्केपछि होइन सजिलरी मुभ अन हुने तरिका चाहिँ के हो भने एक्स हुने होइन क्या, बुझ्नु, एक्स कन्टेस्टेन्ट हुने होइन नि त, अडियन्स भन्ने हो क्या। अब आदर्श मिश्रा जस्ट अनदर अडियन्स हो जसले कमेडी च्याम्पियन हेर्दैछ, ल ल गर्न त भन्न त मिल्छ नि त अडियन्सले।
अनि भोट चाहिँ गर्नुहुन्छ कि हुन्न त?
मैले मेरो साथीहरूलाई भोट गरेँ अनि अस्ति।
को कोलाई गर्नुभयो?
सबैलाई।
सबैलाई गर्नुभयो?
सबैलाई गरिदिएको, 6-600को, 6 6को 24, 2400 दिनुपर्ने छ है तिमीहरूले मलाई।
त्यसो भए को जित्छ जस्तो लाग्छ त, एकजनाको नाम लिनुपर्दा?
जोसुकै जितोस्, मैले 600को भोट गरिसकेँ।
अब जित्ने कुरा भइरहेछ होइन, जब च्याम्पियनमा हुनुहुन्थ्यो, कमेडी च्याम्पियनमा हुनुहुन्थ्यो, सबैको अब के भन्छ त्यो प्राइज मनी, त्यो वर्ल्ड टुर सबैको थियो नि त दिमागमा। तपाईँले चाहिँ के सोच्नु भएको थियो, त्यो मनीले के गर्नुहुन्छ, म घुम्न जानु पाएँ के गर्थेँ, के त्यस्तो सोच त बनाउनु भयो होला पक्कै।
मलाई पैसालाई लिएर चाहिँ त्यस्तो धेरै प्लान थिएन होइन, तर मैले वर्ल्ड टुर चाहिँ एकदमै एकदमै एक्सपेक्टेड थियो क्या। अब त्यो म गर्छु पनि होला होइन, अब त्यहाँ त्यो प्लेटफर्मबाट पोसिबल भएन भने पनि 1-2 वर्ष लाग्छ होइन, तर इन्डिभिजुअली अब 3-4 जना आर्टिस्टहरू को कमिक्सहरूसँग मलाई बाहिर गएर चाहिँ पर्फर्म गर्नु छ क्या, किनभने त्यहाँबाट हेरिरहनु भएको छ होइन अडियन्सले लाइभ, त्यो हुन्छ नि I to eye contact गरेर होइन, रिस उठाउनु छ, हँसाउनु छ, रुनु छ, हाँस्नु छ, इन्टरेक्ट गर्नु छ क्या। आफ्नो देशको मान्छेहरू हो नि त, विदेशीहरू आए नि हुन्छ, अलिअलि English A how you doing आउँछ होइन। सो
बुझ्नु भएन भने उहाँहरूले,
कोहरूले
बाहिरको अमेरिकनहरूले भन्नुभयो नि, टुरिस्टहरूले जो,
how you doing त बुझिहाल्छ नि, फ्रेन्ड्स नहेरे अमेरिकन त कसरी फ्रेन्ड्स नहेरे?
अनि त्यतिमै हाँस्नुहुन्छ त, त्यतिमै हाँस्नुहुन्छ त।
तपाईँले फ्रेन्ड्स हेर्नु भएको छ?
फ्रेन्ड्स मैले छैन खासै।
खासमा how you डुइङमा मान्छेहरू सेक्ससम्म गर्न रेडी हुन्छन्, जे होस् होइन। रिलेसनसिपमा जोइ भन्ने क्यारेक्टर हो क्या होइन, अनि जोइले how you doing भन्दाखेरि त्यसको पिकअप लाइनै त्यही हो क्या। सो तिनीहरूले चाहिँ त्यो कुरा बुझ्छन् जस्तो लाग्छ।
तपाईँको चाहिँ पिकअप लाइन के हो नि?
मेरो पिकअप लाइन छैन नि, म त्यस्तो धेरै रोमान्टिक छैन,
को रोमान्टिक छ त रिलेसनसिपमा?
रिलेसनसिपै छैन,
त्यस्तो भन्न कहाँ मिल्छ?
रिलेसनसिपै छैन।
तपाईँको फेसबुकमा पनि इन रिलेसनसिप छ क्या सायद होइन, इन्स्टामा पनि भ्यालेन्टाइन विस गर्नुभएको थियो,
In a relationship with stand up comedy and Nepali audience
त्यो चाहिँ कहिले भयो? त्यो त भर्खर थप्नु भयो तपाईँले।
होइन नि, त्यही नै हो।
अनि भ्यालेन्टाइन विस गर्नुभएको
कमेडीलाई गरेँ मैले, मेरो त्यो दिन सो थियो, मैले अडियन्सलाई लास्टै राम्रो इन्टरटेन गरेँ, they were my Valentines.
होइन, अडियन्स थिएन त्यसमा, त्यहाँ अडियन्स कतै पनि देखेन हामीले।
पानी पोखरीमा वालनटमा सो थियो होइन, तपाईँ गएर अहिले नै इन्स्टाग्राम स्टोरी हेर्न सक्नुहुन्छ।
तर त्यो बेला स्टोरी होइन, मैले पोस्टको कुरा गरेँ।
मैले ढाँटेकै छैन। पोस्ट सोस्टको त अब त्यो पोस्ट भन्ने कुरा कहाँ पर्मानेन्ट हो त नि, पोस्ट त सरुवा हुन्छ, बढुवा हुन्छ, डिमोसन हुन्छ होइन।
भनेपछि त्योभन्दा अगाडि पनि अरू पोस्ट थियो।
पोस्टहरू त्यस्तो नभनौँ न, त्यो लास्टै नै अब्जेक्टिफिकेसन भयो नि, त्यो कस्तो त्यो पोस्ट खालि गोल पोस्ट नगरौँ त्यस्तो,
ल ल, मुभिङ फरवर्ड होइन। अब कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि र कमेडी च्याम्पियनमा भइसक्नु भएपछि अब निस्कि पनि सक्नुभयो होइन, सो के डिफ्रेन्स पाउनु भइरहेछ त आफूमा?
केही पनि डिफ्रेन्स छैन। हेर्नुहोस्, लास्टै नर्मल बाँचिरहेको छु, तर फरक यति भएको छ कि अबको नर्मल लाइफ क्यामेरा अगाडि आउँदैछ क्या। अनि त्यो एउटा गाह्रो कुरा पनि हो लास्टै नै मेरो लागि होइन, किनभने बल्ल 21 वर्ष पुगिरहेको छु होइन, खासै कुराहरू थाहा पनि छैन होइन, आफूभन्दा लास्ट नै मेच्योर मान्छेहरू अलरेडी इन्टरनेटमा हुनुहुन्छ होइन, आफूभन्दा म्याच्योर कमिक्सहरू हुनुहुन्छ होइन, अलमोस्ट नेपालमा सबैजनासँग ओपिनियनहरू छ होइन, सबैले आफ्नो आफ्नो तरिकाले काम गरिरहनु भएको छ। अब त्यहाँ सर्भाइभ गर्न छ क्या, अनि सर्भाइभ गर्नलाई अब हुन्छ नि एरोगेन्ट छ, त्यो कुराहरूले अलिअलि असर पार्छ होइन, तर जे होस् त्यस्तो कुराहरूले असर पार्दाखेरि ठ्याक्कै रक स्टार मुभी हेरिदिन्छु म होइन। हिजो राति म रक स्टार हेरेर आज इन्टरभ्यू दिन आएको हो। सो जे होस् म गुड मुडमा चाहिँ छु,
अब भनेपछि सेलिब्रिटी त्यो जुन लाइफ हुन्छ त्यसमा पुगिसके जस्तो फिल भइसकेको छ?
चान्सै छैन।
किन त्यस्तो चाहिँ?
किन भने त नि सेलिब्रिटी भने केही नि होइन नि त, लास्ट नर्मल मान्छेहरू हो नि त तिनीहरू।
होइन, जति तपाईँले माया पाउनु भएको छ दर्शकबाट, तपाईँ आउट हुँदाखेरि तपाईँभन्दा बढी त भ्युवर्सहरू, तपाईँको फ्यान्सहरूले नै चित्त दुखाउनु भयो होला। त्यो हिसाबले त अलमोस्ट सेलिब्रिटी भइसक्नु भएको छ त। लाइक सेलिब्रिटी त्यो हिसाबले मात्र होइन कि कमेडी गरेर त्यस्तो मात्र होइन कि,
ल एकैछिन है, मैले तपाईँको कुरा मोडेँ, को होइन नेपालमा सेलिब्रिटी भन्नु त?
म भनौँ अब अहिले
किनभने तपाईँको छैन नि त अरू प्लेटफर्महरूमा एक्सपोजर्सहरू होइन। तपाईँले मेबी टिकटक राम्रो बनाउने भयो अथवा टिकटक बनाइरहने भए टिकटक सेलेब्सहरू छन् नि त होइन। टिकटक गरेर मान्छेले घर दुनियाँ दिवाना किनेको छ क्या, पैसा छापिरहेको छ क्या। म टिकटकलाई राम्रो भने होइन क्या, तर कसैले गएर पैसा कमाइरहेछ भने कमाओस्, मैले जोक लेख्न पाउनु पऱ्यो नि त्यसको बारेमा, म त कमिक हो, टिकटक बनाएर घर बनाऊ, म तिम्रो बारेमा जोक लेख्छु, आफ्नो आफ्नो कुरा हो नि त। फुड भ्लगरहरू सेलेब हो नेपालको होइन, भ्लग बनाउने मान्छे लास्ट नै ठुलो सेलेब हो क्या हो, त्यो मान्छे मेरो लागि पनि सेलिब्रिटी हो क्या, हिजो राति सँगै सुत्या हो, तर विशाल गौतम होइन, तर हुन्छ क्या अब आफ्नै साथी हो, दाइ हो होइन, अनि बेला बेला फिल हुन्छ नि त सेलेब, तर दाइ हो नि त एट the and, खासै फरक त पर्दैन नि त।
को हो त्यो चाहिँ?
जो पनि कमिक्सहरू होइन, जति पनि फेमस, अब अपूर्व छ होइन, सजन दाई हुनुहुन्छ, सबैजनाहरू ह्याङआउट गर्ने हो क्या, चियाको पैसा नतिर्ने, कहिले तैँले तिर्ने कहिले मैले तिर्ने, त्यसरी बाँच्या हो नि त गरेरसँग, अनि त्यसरी नै नर्मली बाँचिरहेको हो क्या हामी होइन।
सेलिब्रिटी स्टारडम हामीलाई पनि रमाइलो लाग्छ क्या लास्ट नै हुन्छ नि, त्यो स्टेजमा जाँदाखेरि अडियन्सले हु गरेर चिच्याउनु होइन, अनि त्यसपछि पोस्टहरू गरिदिनु होइन, आर्ट स्केचेसहरू बन्छ त्यतिखेर लास्टै खुसी लाग्छ होइन, मान्छेहरूले मिमहरू बनाइदिइरहनु हुन्छ होइन, इन्भेस्टमेन्ट हो नि त, इफोर्ट हो नि त। तर at the end of the day त्यो कुराहरू पर्सनल लाइफमा त्यस्तो धेरै छोएको छैन मलाई होइन, मतलब त्यो स्टारडम टाउको चढ्न चाहिँ लास्टै कम छ क्या मेरो, त्यो चाहिँ लास्टै टाइम लाग्छ होला क्या त्यो हुन चाहिँ, हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
बिस्तारै बिस्तारै हुँदैन?
त्यो किन हुँदैन होला जस्तो लाग्छ भने लास्टै धेरै मान्छेहरूको कर्जा छ क्या माथि,
कर्जा, पैसाकै कर्जा कि अरू?
पैसा सबै कुरा लास्टै धेरै मान्छेहरूले इन्भेस्ट गरेर अनि यो ठाउँसम्म पुग्या हो नि त म। अब बुवा मम्मी साथीहरू होइन, साथीभाइहरू, अडियन्स छ त्यहाँ होइन, तपाईँहरू नै भगवान् हो भनेर त्यो सेन्टी डाइलग चाहिँ मैले फाल्न खोजेँ होइन होइन, तर इफोर्ट छ क्या, हेल्प छ क्या, मैले राम्रो काम गरेँ भने हेरिदिने मान्छेहरू हुनुहुन्छ क्या होइन। सो मैले त्यो फिलोसफिकल भएर अनि त्यसपछि जनता नै भगवान् हो त्यस्तो केही पनि होइन होइन, जनता अडियन्स हो, अडियन्सले मन परायो भने चाहिँ मान्छे चाहिँ स्टार हुन्छ भन्ने एङ्गल मात्रै हो।
अब कमेडी च्याम्पियनबाट नै धेरैले पनि चिन्नुभयो होइन, पहिले नै चिन्नुहुन्थ्यो हुन त। कमेडी च्याम्पियन चाहिँ कस्तो प्लेटफर्म हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो प्लेटफर्म हो लास्ट नै।
के के सिक्ने मौका पाउनुभयो कमेडी च्याम्पियनबाट?
मैले कमेडी च्याम्पियनबाट धेरै कुरा सिकेँ, जस्तै एक हप्ताभित्र सेट रेडी हुनसक्छ होइन, खास एक हप्ताभित्र रेडी त भएको छैन मेरो एउटा नि सेट होइन, मलाई सबै सेटहरू मेरो इन्कम्प्लिट लाग्छ लास्ट धेरै च्याम्पियनको हेर्दाखेरि होइन, राम्रो गर्न सकिन्थ्यो त्यो कन्टेन्टहरूमा, अडियन्सको फिडब्याकहरू कमेन्टहरू म सबै पढिरहेको हुन्छु क्या, अनि त्यो सबै कमेन्टहरूले लास्ट नै पोजिटिभ तरिकाले हेल्प गरेर हुन्छ मलाई होइन। जस्तै कसैले एरोगेन्ट पनि भरिरहनु भएको छ भने म सोध्छु क्या त्यो कुराको बारेमा, भइरहेको हुन सक्छु नि त म एरोगेन्ट अहिले पनि एट this moment पनि होइन, फ्लो फ्लोमा बोल्दाखेरि ह्युमन बिङ हो होइन, अनि एरोगेन्ट सुन्न सक्छु क्या म, तर भोलि गएर म यो इन्टरभ्यूको कमेन्ट पढ्छु भएर रहेछु भने त्यो कुरालाई अर्को इन्टरभ्यूमा इम्प्रुभ गर्छु क्या, त्यो प्रोसेस हो नि त एउटा होइन। अनि त्यो अब त्यही हो, त्यो बोली सोली चिप्लिन्न मेरो होइन, अनि त्यो कुरा चाहिँ लास्टै इनफ हो मेरो लागि हुन्छ नि सेलिब्रिटी नहुनलाई नेपालमा होइन। म युएस गएको छु भने म युएस गएको छु नै भन्छु,
जानुभएको छ कि छैन?
गएको छु म युएस चाहिँ गएको छु, अमेरिका
कहिले जानुभएको? ओके, अब हजुरको जस्तै भन्नुभयो तपाईँले जुन स्क्रिप्टहरू लेख्नुहुन्थ्यो त्यो इन्कम्प्लिट पनि लाग्थ्यो कहिलेकाहीँ होइन, तर जुन कन्टेन्टहरू हामीले देख्थ्यौँ टिभीमा त्यो चाहिँ एकदमै इफेक्टिभ पनि हुन्थ्यो कि। अब त्यो स्क्रिप्टहरू चाहिँ कसरी लेख्नुहुन्थ्यो? स्टेजमा जानुभन्दा अगाडि तयारी चाहिँ कस्तो हुन्थ्यो तपाईँको, के के हुन्थ्यो?
लास्टै नै तपाईँ मलाई भर्खरै मन पऱ्यो होइन, भर्खरै मन पऱ्यो, किनभने अहिलेसम्म कसैले नि हुन्छ नि तयारी कसरी हुन्छ भन्ने एङ्गलमा त्यो हो नि त कोर रुट त होइन, त्यो कमेडी सर्भाइभ कसरी गरिरहेछ होइन, त्यो ग्ल्यामरको पछाडिको सिन के छ भन्ने कुरा त खासै कसैलाई बाल छैन नि त। इन्टरभ्यू आदर्श मिश्रा च्याम्पियनबाट निस्केपछि बुवाको सपना भयो चकनाचुर रोइन आमा भन्ने इन्टरभ्यूहरू छ क्या हो मेरो, मैले त्यसरी दिएको होइन होइन, अब त्यो लिने मान्छेसँग नि मलाई खासै रिस छैन, मलाई रमाइलो लाग्यो होइन, तर त्यो
आमा रुनुभयो कि भएन नि साँच्चै चाहिँ?
अफकोर्स रुनु भयो होला नि, तर त्यो ठुलो कुरा होइन नि त। मेरो मम्मी मेरो फोन हराउँदा रोएको हो क्या लास्ट टाइम होइन, म घर जान पाइरहेको हुँदिनँ, म दसैँमा काठमाडौँ आउँछु, मेरो मम्मी रुनुहुन्छ क्या, अनि त्यो त आमा छोराको माया होला नि त, त्यो खासै नै इन्टरभ्युवर पोइन्ट अफ भ्यूबाट त होइन नि त। मेरो मम्मीलाई खासै मिडियामा आउन मन छैन, जुन दिन आउनु मेरो मम्मीले फिल्म खेल्छ होला नि यार, मै मन छ भने त होइन, जे नि गर्न पाउनुभयो नि त उहाँलाई, अब त्यो पोइन्ट अफ भ्यू हो होइन। सो तपाईँहरूले भर्खरै कमेडीको तयारी कसरी हुन्छ भनेर सोध्नुभयो, म लास्टै खुसी छु। यस हाम्रो तयारी चाहिँ ओपन माइक्सहरूमा हुन्छ होइन, हप्तामा एकचोटि ओपन माइक हुन्छ, अनि त्यहाँ चाहिँ कमेडियनहरू लास्टै नै र फर्ममा देखिन्छन् होइन, कुनै पनि फिल्टर छैन होइन, कुनै पनि सोच विचार हुन्छ नि त्यस्तो धेरै मान्छेले के सोच्ला त्यस्तो इन्भाइरोमेन्ट छैन क्या, एकदम र इन्भाइरोमेन्ट हो जहाँ चाहिँ तयारी हुन्छ क्या अडियन्सको अगाडि जानुभन्दा अगाडि होइन। अनि त्यो तयारी चाहिँ किन जरुरी छ जस्तो लाग्छ हामीलाई चाहिँ पर्सनली होइन, जस्तै मैले यहाँ आएर कुनै पनि ट्राइड एन्ड टेस्टेड मेटेरियल नगरिकन, स्क्रिप्ट नलेखिकन तपाईँसँग झगडा गरेँ भने त त्यो झगडै देखिन्छ क्या, अनि झगडै सुनिन्छ क्या। तर त्यो स्क्रिप्ट लेखेर प्र्याक्टिस गरेर रिहर्स गरेर ओपन माइकमा अलिअलि अडियन्सको अगाडि पर्फर्म गरेर ल यो जोक चाहिँ अब अलि रिसाउँदो हुनुहुँदो रहेछ अडियन्स, अहिले रेडी छैन यो जोक होइन, यो जोकमा अझै काम गर्नुपर्छ, अनि बल्ल त्यो जोकलाई हामी सोमा लिएर आउँछौँ क्या। अनि सोमा लिएर आउँदाखेरि अडियन्सले इन्जोय बेसी गर्छ र रिस कम उठ्छ क्या, बुझ्नुभयो। सो जुन जुन जोकहरूमा रिस उठ्छ नि त्यो जोकको चाहिँ इनफ प्र्याक्टिस भएको छैन जस्तो लाग्छ क्या मेरो जोकहरूमा चाहिँ क्या। मैले गर्दाखेरि जुन जोकमा मान्छे रिसाइरहेछ होइन, जुन जोक बुझ्न गाह्रो भइरहेछ अथवा पेनिट्रेट भइरहेको छैन अथवा अफेन्सिभ भइरहेछ, त्यो जोकहरूमा चाहिँ मैले वर्क गर्न बाँकी छ क्या। अनि त्यही भएर हाम्रो लागि ओपन माइक लास्ट नै इम्पोर्टेन्ट हो।
अनि जुन लाइन्सहरू हुन्छ नि, पन्च लाइन्सहरू या फिर नर्मल लाइन चाहिँ, त्यो चाहिँ लेखेरै पुरै कण्ठै गर्नुहुन्छ कि अब यतिकै लेख्दा लेख्दै याद हुन्छ कि के हो?
यस्तो हो, त्यो एउटा स्टेट अफ माइन्ड हुन्छ होइन, जतिखेर अब जोक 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 मात्रै हुन्छ क्या, अनि इन्सिडेन्टहरू हो नि त डेली लाइफको। अब सोच्नु तपाईँलाई हरेक इन्सिडेन्टबाट केही फन झिक्न छ भने हरेक इन्सिडेन्टमा केही न केही फन त छ नि त। साथीहरूसँग घुम्न जाँदाखेरि रमाइलो मोमेन्टहरू छ, रमाइलो स्टोरिजहरू छ होइन। हरेक ग्रुपमा एउटा कमेडियन साथी हुन्छ क्या, हामी पनि हाम्रो ग्रुपको फनी साथी मात्रै हो क्या, जुन चाहिँ अहिले क्यामेरा अगाडि छ क्या। मैले मेरो साथीहरूको अगाडि गरे हो क्या, ट्राई गरे हो, नराम्रो गर्थेँ मैले त्यतिखेर प्लस टूमा होइन, लास्टै हाँस्थेनन् तिनीहरू, मैले लास्टै पकाउँथेँ क्या।
कतिको हाँस्नुहुन्थ्यो उहाँहरू?
अनि कलेज चाहिँ मेरो ओपन माइक थियो क्या, ओपन माइक अगाडिको ओपन माइक थियो क्या। त्यसपछि मैले रियल ओपन माइक गरेँ होइन, त्यसपछि मैले रियल सोजहरू गरिरहेको छु होइन। सो it's getting better नि त, इम्प्रुभमेन्ट देखिरहेछ होइन। सो अब यहाँबाट झन् इम्प्रुभ भयो भने झनै राम्रो हो भन्ने पोइन्ट अफ भ्यू हो।
नर्भस चाहिँ हुनुहुन्छ कि हुन्न त स्टेजमा जाँदा?
म स्टेज अफकोर्स नर्भस हुन्छु नि, एभ्री टाइम नर्भस हुन्छु म।
अनि लाइन्सहरू बिर्सिने त्यस्तो भएको छ कि छैन?
लास्टै धेरै हुन्छ त्यो।
लाइन्स बिर्सिँदा चाहिँ के गर्नुहुन्छ?
इम्प्रोभ टु अडियन्स इन्टरेक्सन गर्ने होइन, अथवा प्र्याक्टिस हो नि त। अनि प्र्याक्टिस भइसकेपछि बिर्सिँदाखेरि के गर्ने भन्ने कुरा अलिअलि फिगर आउट हुन्छ क्या। अनि त्यतिखेर अडियन्सहरूले थाहा पाउनुहुन्न होइन बिर्सिरहेछ, केही केही मान्छेहरूले थाहा पाउनुहुन्छ क्या, जसले पहिलेदेखि कमेडी हेर्नु भएको छ नि अथवा हेरिरहनु भएको छ अथवा एक्सपिरियन्स छ त्यो कुरा रिलेटेड अथवा पोडकास्टहरू हेर्नु भएको छ, उहाँहरूले चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ कि यहाँ चाहिँ अलि अफ बिट भयो हो अथवा यो चाहिँ इम्प्रोभ टु गरेर स्टेजमा ट्राई। मेरो साथीहरूले ठ्याक्कै थाहा पाइदिरहेको हुन्छन् क्या, किनभने मेरो नेचरै थाहा भइसक्यो नि त बिर्सिँदाखेरि कसरी बिहेभ गर्छ यो मान्छेले। तर तपाईँले मलाई चाहिँ बिर्सिँदाखेरि कसरी बिहेभ गर्छ भनेर हेर्न पाउनु भएको छैन नि त। सो त्यो चाहिँ ओपन माइकमा नजिकले चिनिन्छ क्या कमिकलाई।
अब हामीले आदर्शजी कमेडियन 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 भनिरहेको छौँ होइन, तर हामीलाई थाहा छैन कि कमेडीमा इन्ट्रेस्ट चाहिँ कसरी र कहिले लाग्यो हजुरको, त्यो चाहिँ कहिले चाहिँ थाहा पाउनुभयो लाइक कमेडी गर्नुहुन्छ भनेर?
अब हेर्नु एक्ज्याक्ट डेटै त हुन्न होइन, अनि त्यो गर्न थालेपछि ठ्याक्कै ल 12 महिना पुसको 3 गते फिल्म त बनाउनु थिएन नि त मलाई।
होइन, आफूलाई याद भएको चाहिँ भनेको।
जोक भन्छु त्यस्तो केही पनि होइन होइन। मैले पहिलो जोक लेखेको विक्रम सम्वत 2073 साल 3 को महिना 2 गते हुँदैन नि त त्यस्तो। सो मलाई याद भएको चाहिँ जस मैले स्कुलमा एकचोटि नाटक गरेको थिएँ होइन, 4 क्लासमा हुँदाखेरि। अनि त्यो सरले गर्न लाउनु भएको थियो, अनि भोजपुरीमा गरेको थिएँ मैले साथीहरूसँग मिलेर। अनि त्यसपछि मैले गरिनँ होइन, कहीँ पनि गरिनँ। गाउँमा सरस्वती पूजा हुन्थ्यो हाम्रो, त्यहाँ सरस्वती पूजामा गरेँ एक दुईचोटि। अनि त्यसपछि चाहिँ जे होस् जोक सोक एकदमै पढिदिने क्या अब 9-10 हुँदाखेरि होइन, अरूले लेखेका जोकहरू होइन, त्यो टेक्स्टमा आउँथ्यो नि त सान्ता बान्ता जोक्स त्यतिखेर होइन, text for messages, Hindi quotes, दुनियाँ दिवाना, हिन्दी भने फेरि इन्टेन्सनल होला, नेपाली चुट्किले होइन, नेपाली चुट्किला, हास्य व्यङ्ग दुनियाँ कुराहरू हुन्थ्यो नि त त्यतिखेर। अनि त्यो कुराहरू लास्ट धेरै कन्ज्युम गरिन्थ्यो क्या। अनि त्यो कुराहरू कपीमा टिपेर अनि त्यसपछि फ्राइडेमा गुड फ्राइडे हुन्थ्यो नि त, अनि कहिले अन्तराक्षरी खेल्ने कहिले क्विज खेल्ने। अनि त्यो दिन चाहिँ अब जुन दिन अल्छी लाग्यो त्यो दिन चाहिँ जोक सुनाउने क्या, अब कपीबाट पढ्दै सरहरूलाई स्टुडेन्टहरूलाई होइन, अर्काकै जोकहरू हुन्थ्यो। अनि त्यसरी गर्दा गर्दै अनि बिस्तारै ल आफै पनि लेख्न सकिन्छ भन्ने कुरा चाहिँ अब मैले मिम सिम बनाउँथेँ नि त पहिला मिम नेपालमा, अनि वान लाइनर्सहरू लेखिन्थ्यो, लास्टै नराम्रो लेखिन्थ्यो होइन, कुनै कुनै राम्रो पनि हुन्थ्यो होइन। मैले यहीँ स्टेसन 5मा पनि गाली खाएको छु एक दुईवटा मिम बनाएको केसमा होइन। सो त्यो कुराहरूमा चाहिँ अब त्यसपछि अलिअलि कन्फिडेन्स बिल्ड भयो क्या, अब बिहाइन्ड the screen बसेर लेखिरहेको थियो नि त। अनि त्यतिखेर चाहिँ अब ल अडियन्स इन्टरेक्सन राम्रै भइरहेछ। अनि त्यसपछि चाहिँ ओपन माइक ट्राई गरे हो एकचोटि।
त्यसो भए तपाईँको इन्सपिरेसन या फिर मोटिभेसन भने चाहिँ त्यही तपाईँले भन्नुभयो नि चुट्किलाहरू, त्यो नै हो त कि अरू कोही छ?
कन्जम्सन हो नि त लास्ट चाहिँ धेरै अब जोक्सहरू कन्ज्युम गरिन्थ्यो, त्यसपछि युट्युब भिडियोहरू कन्ज्युम गर्न थालियो क्या। अब अल इन्डिया बकचोद हेर्न थालियो होइन, त्यसपछि the viral fever हेर्न थालियो होइन, स्क्रिन पत्तीहरू छ तिनीहरू राम्रो छ होइन। त्यसपछि नेटफ्लिक्सको पासवर्ड साथीसँग मागेर अलिअलि बाहिरको स्पेसल्सहरू हेर्न थालियो। अनि त्यसपछि डेभ सपेलहरू हेर्न थालियो होइन, जाकिर खान, कुणाल कामरा, विश्वपति सरकार मलाई लास्टै नै मनपर्छ होइन, विश्व कल्याण र त्यो उहाँहरू हुनुहुन्छ क्या लास्टै धेरै राम्रो राम्रो मान्छेहरू होइन। अनि उहाँहरूको स्टोरी हेर्दाखेरि चाहिँ जे होस् मान्छेहरूले प्रायः कमिकहरूलाई पत्याइरहेको हुन्नन् होइन। अनि त्यसपछि कमिकहरू यस्तै हो, हाउडे पारा हो भन्ने जुन एउटा एङ्गल छ नि, अनि त्यो कुरालाई चाहिँ अर्को आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लास्टै राम्रो एक्सप्लेन गर्नुहुन्छ क्या। सो उहाँहरूबाट चाहिँ त्यो स्ट्रङ हुन चाहिँ सिकेको हो क्या, बिहाइन्ड the stage त्यो हेट कसरी डिल गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ।
अनि अन the spot होइन, ठाउँको ठाउँ जोक्सहरू चाहिँ आउँछ कि आउँदैन त हजुरलाई? पक्कै आउँछ होला।
तपाईँलाई लाग्छ मैले यहाँ सबै जोकहरू लेखेर आएको थिएँ, 3-4 ठाउँमा त फनी भएको थिएँ नि म, अनि त्यो सोध्ने कुरै होइन नि, अलिअलि आइहाल्छ नि, कामै त्यही हो, त्यति नआएपछि त निस्किहाल्यो नि सो भिलेजबाट।
अब अहिले यसो अहिले भन्नुपर्दाखेरि चाहिँ यसो जोक्स
मैले लास्ट अघिदेखि जोकै भनिरहेको छु क्या म।
भनेपछि अघिदेखि मैले जति क्वेसन सोधेको थिएँ सबै जोक्स थियो त एन्सर तपाईँको?
जोक थियो, जोकभित्र एन्सर नै थियो। तपाईँहरूलाई किन जहिले निचोड चाहिन्छ एउटा कन्भर्सेसनको? कहिले नि गफ गर्नु भएको छैन साथीहरूसँग बसेर? के सिक्यो त जनताले आज यो इन्टरभ्यूबाट? नसिक्न मिल्छ नि त यार, रमाइलो हो हेर्ने जाने।
होइन? यो ऱ्यापले के भन्छ, यो गीतले के भन्छ, यो म्युजिकले के भन्छ, रातो कलरको टी सर्टले के भन्छ, कालो ढोकाले के भन्छ, सबै कुराबाट सन्देश झिक्न त नखोजौँ न, होइन? प्राइड जसले लेखे हो, जसले बोले हो, त्यसले आफै दिन्छ होला नि त त्यो कुरा, होइन? जबरजस्ती दे कि दे त गर्नु पर्दैन नि त।
अब एकदम तपाईँको फ्यान्सहरूले जान्न चाहेको होइन, इन्क्लुडिङ म पनि, अब के भन्छ, जुन तपाईँको एलएको थियो स्टोरी, अनि एटेन्डेन्स नपुगेरै हो त तपाईँलाई निकालिदिनु भएको? प्रमोसन भइसकेको छ।
अफकोर्स, आफू गरिबीमा च्यानल चलाएको मान्छेहरूले अरू गरिबहरूको दुःख बुझ्छन् है।
हामी कस्तो मिल्ने साथी रहेछ कि, गरिबी गरिबी दुवैजना।
गरिबीको लेभलमा चाहिँ मिलिसक्यौँ,
अर्को लेभलमा मिलाएको छैन।
अर्को लेभलै छैन नि, हामी सबै समान हो नि, मान्छे त हो नि, मान्छेको जात हो। जस एलएबाट चाहिँ त्यस्तो नगरौँ न, मेरो कलेज लास्टै राम्रो छ होइन।
होइन, कलेज होइन, तपाईँको बारेमा अब।
एलएको बारेमा चाहिँ मलाई एलएबाट निकाले होइन नि त, मलाई ब्याचलर्समा निकाले हो क्या, प्लस टूमा निकाले होइन, ब्याचलर्समा निकाले होइन, तर अलमोस्ट निस्किन लाग्छु म होइन, एटेन्डेन्स नपुगेर। अनि त्यो म अब त्यो एटेन्डेन्स नपुगेर निस्किएको छु कि निस्किएको छैन भनेर कन्फर्म गर्न म कलेजै जान पाएको छैन क्या, होइन। अनि मलाई त्यो कुरा सम्झिँदाखेरि होइन, अनि आफ्नो टाइटल सम्झिँदाखेरि लाज नै लाज लाग्छ क्या हरेक दिन, हुन्छ नि। अब मान्छेहरूले नेपालकै सान मधेसका मान भनिरहनु भएको छ होइन, म कलेजमा एटेन्डेन्स बुझ्न गएको छैन क्या, किनभने नर्मल मान्छे हो होइन।
किन नजानुभएको?
आउट अफ the valley सोहरू थियो एक दुईवटा होइन, त्यसपछि एउटा च्यारिटी गिग अस्ति भक्तपुरमा थियो होइन, अनि त्यसपछि बेस कपाल अफ सोजहरू भइरहेछ नि त। सो अहिले प्रायोरिटी अलिकति डेभिएट भए जस्तो देखिन्छ होइन, अनि पढाइ लास्टै इम्पोर्टेन्ट हो। सो त्यो कुराको लागि चाहिँ म अलिकति सोचिरहेको छु क्या, जस के चाहिँ राइट स्टेप हुनसक्छ होइन। अहिले अत्तालिएर गएर कलेजमा यताउता कुरा गर्नुभन्दा I want to think it through. अनि मैले फ्यामिलीसँग कुरा गरिरहेको छु त्यसको बारेमा, अनि उहाँहरूसँग एकचोटि काठमाडौँ आउँदै हुनुहुन्छ नि त, जस भेटेर बसेर वान अन वान टक गरेर बुवासँग होइन, अब के गर्ने कसरी गर्ने भनेर I want to move ahead with their blessings, so I am taking my time.
अब तपाईँले कन्टिन्यू नै गर्नुहुन्छ भन्नुभएको छ होइन, अब कन्टिन्यू चाहिँ केमा गर्नुहुन्छ नि फर्दर तपाईँको स्टडी चाहिँ?
मैले मिडिया स्टडिज नै पढिरहेको छु होइन, मलाई त्यसमै इन्ट्रेस्ट छ अलिअलि। कमेडी त खासै पढाइ हुँदैन नेपालमा होइन, पढाइ हुने कुरा पनि होइन जस्तो
अब तपाईँले सुरुवात गर्नु नि त।
होइन, कहाँ पढाउन सकिँदै सकिँदैन नि कमेडी। कमेडी कसरी त्यो यस्तो खालको कुरा कमेडी हो भनेर भन्न मिल्दैन नि त, सबै कुरा अब थाहा नै छैन क्या, म अडियन्स हो नि त, मलाई जेमा हाँस उठ्छ मलाई त्यो कमेडी लाग्छ क्या होइन। अनि त्यो सबै कुरामा हाँस्नुहुन्न भन्ने कुरा नि बुझ्छु म तपाईँहरूको है, त्यति धेरै के अरे के भन्छ त्यसलाई, चेतनशीलको अपोजिट वर्ड के हो? अचेतनशील मान्छे होइन म होइन, non sensitive ignorant piece of shit भन्छ नि मान्छेहरूले बाहिरतिर गाली गर्दाखेरि।
तपाईँले भर्खर भन्नुभयो फ्यामिलीको ब्लेसिङ्स लिएर नै अगाडि बढ्नुहुन्छ भनेर होइन, यो कमेडीसँग लिएर चाहिँ तपाईँ जुन कमेडी गर्नुहुन्छ नि, कतिको सपोर्टिभ हुनुहुन्थ्यो कि गाली गर्नुहुन्थ्यो मजाले?
फ्यामिली लास्ट नै हिट एन्ड ट्रायल हो क्या, अब त्यो हुन्छ नि गुड कप ब्याड कप हुन्छ क्या सबैको फ्यामिलीमा होइन। अनि ब्याड कप पनि एउटा क्यारेक्टर मात्रै हो, गुड कप पनि एउटा क्यारेक्टर मात्रै हो क्या। गुड कपले चाहिँ तपाईँको करियर र अम्बिसनको बारेमा राम्रो राम्रो कुराहरू गर्छन् होइन, ब्याड कपले चाहिँ नराम्रो नराम्रो साइड्सहरू मात्र भन्छन् होइन। अनि त्यसपछि एउटा क्याटलिस्ट जस्तो हुन्छ क्या होइन, अनि त्यो क्याटलिस्टले चाहिँ अब चाहिने बेला चाहिए बेला राम्रो कुरा गरिदिन्छ धेरै नै, नचाहिए बेला लास्टै नराम्रो कुरा गरिदिन्छ होइन। सो मेरो फ्यामिलीमा चाहिँ अब गुड कप मम्मी हो, ब्याड कप ड्याड हो, अनि त्यो क्याटलिस्ट दिदी हो क्या, बुझ्नुभयो। सो ब्याड कप ड्याड हो भन्दैमा त्यो क्यारेक्टर नराम्रो होइन नि त, त्यो क्यारेक्टरले मतलब मेरो बाबाले मलाई हुन्छ नि सेल्फ डाउट दिनुहुन्छ होइन, आफूले गरेको आइडिया अथवा थटहरूमा सोच्न बाध्य पार्नुहुन्छ क्या, गर्न त गरिस् होइन, अब केही नै गरेको छैनस् अहिलेसम्म होइन, अस्तिसम्म ठिकै थियो होइन, तर अब के गर्छस् भन्ने डाउट दिनुहुन्छ क्या। अनि त्यो डाउटले गर्दा काम गर्न मन लाग्छ क्या। त्यतिखेर बाई the time अब मम्मीले हुन्छ ठिकै छ गरिहाल्छ नि मेरो छोरोले के गर्छ भनेर भन्नुहुन्छ, अनि त्यतिखेर बाबाको त्यो ब्याड कपवाला कुरालाई अलिकति पुस गर्छ क्या त्यसले। अनि दिदीले तलबाट हेरौँला नि त के गर्छस् भनेर भन्छ, अनि दिदी त सिब्लिङ हो नि त, अनि त्यो च्यालेन्जिङ हो नि त, तँलाई देखाउँछु म भनेर दिदीलाई भन्न मिल्छ नि त। सो त्यसरी ओभरअल कुराले हुन्छ नि फ्यामिली एट the and हो क्या सपोर्ट, अनि त्यो हेर्ने पर्सपेक्टिभ मात्रै हो होइन। कहिलेकाहीँ मलाई रिस पनि उठिरहेको हुन्छ होइन, कहिलेकाहीँ लास्टै माया पनि लागिरहेको हुन्छ। सो त्यही हो।
अब जुन हामीले तपाईँलाई स्क्रिनमा देख्छौँ, टिभीमा देख्छौँ होइन, सबै कमेडी मात्र छ कि, अब तपाईँले देख्दा पनि हाँस उठ्छ टाइम टु टाइम त, अब रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ कि के छ त?
छैन, कमेडियनहरू हाँस उठ्दो देखिन्नन् नि जस्तो लाग्छ मलाई चाहिँ। हामी लास्टै नै नर्मल देखिन्छौँ क्या। जस्तै कुनै पनि त्यो त अब यस्तो हो, त्यो लास्टै राम्रो जोक हो होइन, यसलाई हेर्दै हाँस उठ्छ भनेर होइन, तर त्यो जोक त बिलिभ गर्ने त अलि मिल्दैन जस्तो लाग्छ क्या।
होइन, तपाईँलाई देखेपछि जोक्सहरू याद
जस्तै कुन मान्छे चाहिँ तपाईँ अहिलेसम्म आज बाटोमा हिँड्दाखेरि जसलाई चिन्नु भएको छैन, जो कमेडियन होइन, हेर्नु भएको छ हा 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 हा, रत्नपार्कमा हिँडिरहेको छ सँगै होइन, हा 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 हा, अनि त्यसपछि त्यसले सोध्छ किन हाँसेको नि, तपाईँ हेर्दै हाँस उठ्दो हुन्छ, कुट्दैन? कुट्दैन है। त्यो जिस्केर चाहिँ ठिकै हो त्यो कुरा होइन, साथीलाई भन्न मिल्यो ए तेरो त अनुहारै हाँस उठ्दैछ होइन, कुच्चेको मोजा जस्तो छ, साथीलाई जे नि भन्न मिल्यो होइन। अलिकति एजेड मान्छेहरूलाई, दाईहरूलाई होइन, 28-27 ए बुढो भइसक्यौ तिमी, बुढा कति वर्ष बाँच्छौ भनेर जिस्काउन मिल्यो होइन, बिहे कहिले गर्ने, छोरछोरी पाउने उमेर भयो भनेर जिस्काउन मिल्छ होइन। तर बिलिभ त गर्ने होइन जस्तो लाग्छ मलाई, त्यो बिलिभ नै गरे हुन्छ अलिअलि साथीहरूसँग त।
अब रियलमा चाहिँ कस्तो छ अलिकति भनिदिनु न त।
म लास्टै नै सिरियस मान्छे।
Serious in a sense?
Serious मान्छे होइन, म लास्टै ओभर थिङ्क गर्छु जस्तो लाग्छ मलाई। मलाई त्यो ओभर थिङ्किङ नर्मलै लाग्छ, तर म लास्टै धेरै सोचिदिरहेको हुन्छु यो कुराहरूको। हेट कमेन्ट्सहरू हेर्दाखेरि, हेट कमेन्ट्सै छैन नि खासै, त्यो त सुझावहरू हो जस्तो लाग्छ मलाई। हेट कमेन्ट्स पाउनु पर्ने बेलै भइसकेको छैन मेरो, चाहिँ भर्खरको फुच्चे एउटा रियालिटी सोमा जाँदैमा कहाँ हेट कमेन्ट्स, बच्चा हो नि त, बच्चा भएर उम्किन चाहिँ पाइँदैन जे कुरामा पनि होइन, रेस्पोन्सिबल पनि हो अलिअलि, नागरिकता छ मेरो होइन। तर जे होस् ओभर थिङ्किङ चाहिँ कहिलेकाहीँ अब त्यही करियरलाई लिएर हुन्छ नि, अब पढाइ छोडिया छ केही हुन्छ कि हुँदैन भन्ने पोइन्ट अफ भ्यू, तर वरिपरिको साथीहरूले, भाइहरूले, दाइहरूले गरेको हेर्दा चाहिँ लास्टै मोटिभेटेड फिल गर्छु म।
अब यो जुन कमेडीको नै कुरा भइरहेछ होइन, कमेडीमा हुनु नभएको भए चाहिँ केमा हुनुहुन्थ्यो होला त तपाईँ?
कलेजमा हुन्थेँ।
त्यो त कलेजमा त हुनुहुन्थ्यो, लाइक कुनै करियर पर्स्यु त गर्नुहुन्थ्यो नि त।
तपाईँलाई लाग्छ मेरो लाइफ त्यस्तो सर्टेड मैले सोचेर राखेको छु जस्तो?
त्यही त तपाईँलाई सोच्न।
मतलब एक हप्ताको भाडा एक दिन माझ्ने मान्छे होइन, कमेडीमा हुन्थेनौ भने where will you see yourself in 5 इयर्सको answer छैन नि कसैसँग नि अलमोस्ट।
तर तपाईँले जस्तै भन्नुभयो ओभर थिङ्क गर्नुहुन्छ भनेर, सोच्नु त भयो होला नि यसमा चल्न भने।
राजा, नेपालकै राजा आदर्श मिश्राको छुट्टै एउटा देश होस् अनि त्यहाँभित्र मस्त कमेडी गर्न पाइयोस्।
देशको नाम?
देशको नामै छैन। A country has no name होइन, no name, no religion, no thoughts, no anger, no poverty,
तपाईँ एक्लै हुने हो क्या हो देशमा त?
नो इलिट्रेसी होइन। अब त्यो कुराहरू हुनु हुँदैन भने होइन, तर त्यस्तो देश भयो भने त नाम चाहिँदैन नि खासै
नाम नभएको देश।
होइन। मतलब त्यस्तो राम्रो कुराहरू होइन, पोभर्टी छैन होइन, सबैले खाना लाउनु पाइरहेछ होइन, सबैजना खुसी भएर बाँचिरहेछ, एकअर्कालाई माया गरिरहेछ, सपोर्ट गरिरहेछ, त्यसपछि नाम म्याटर गर्दैन। जुन नाम दियो नि त्यो लास्ट राम्रो हो क्या, नेपाल जस्तै।
त्यसो भए कमेडीमा नहुनुभएको भए आफ्नो एउटा देश खोल्नुहुन्थ्यो होला हो।
अफकोर्स खोल्दिनँ नि, जिस्किरहेको थिएँ म, कस्तो तपाईँ त यार।
अब तपाईँको जुन नेटिभ ल्याङ्ग्वेज छ होइन, भोजपुरी सबैलाई मनपर्छ, हजुरले बोलेको नि मनपर्छ होइन। अब हामीलाई त राम्ररी आउँदैन, अब हजुरले यसो सिकाउनु पर्दाखेरि हामीलाई।
नेटिभ चाहिँ राइट टर्म हो भनेर चाहिँ मलाई थाहा छैन होइन, त्यसको लागि मदर टङ चाहिँ हो भनेरसम्म चाहिँ मलाई थाहा छ होइन।
मदर टङ अब नेपालीलाई भन्छ नि त बेसिकली त,
That's the problem girl.
Basically भनिन्छ कि जुन
यस्तो हो, बुझेँ मैले होइन, त्यो एकदमै कमन मिस्टेक हो होइन।
नेपालीभित्र जुन
तर कमन मिस्टेकहरू जस्तै तपाईँ र म बसेर यो कुरामा डिस्कस गरेर त्यो कुरा सल्भ हुन मिल्छ क्या होइन। जस्तै तपाईँको मदर टङ नेपाली हो, तर मेरो मदर टङ भोजपुरी हो, अनि हामी एउटै देशको सिटिजन हुन मिल्छ क्या, बुझ्नुभयो? फेरि एजेन्डातिर जान्छ कि यो कुरा लास्टै धेरै, मलाई यस्तो धेरै त्यो
होइन, मैले भन्न खोजेको चाहिँ नेपाली भयो त्यही पनि कल्चरमा डिफ्रेन्ट हुन्छ, जस्तै म पनि नेपाली भए नेवार हो नि त।
त्यही एक्ज्याक्टली लास्टै नर्मल कुरा हो कि मैले तपाईँलाई सम्झाउन मिल्छ नि त, तपाईँले मलाई मजाले बुझाउन मिल्छ नि त।
मिल्छ मिल्छ मजाले।
सो मैले त्यति मात्र बुझाइरहेको होइन। भोजपुरी चाहिँ मदर टङ हो होइन, मदर टङ हो मेरो होइन।
हजुरको
अनि त्यसपछि हिन्दी पनि आउँछ मलाई, किनभने मेरो मम्मी इन्डियाबाट हुनुहुन्छ होइन।
हजुर।
मलाई नेपाली पनि आउँछ, मलाई अलिअलि मैथिली आउँछ होइन, म थारू भाषा पनि अलिअलि बोल्न जान्छु होइन। सो जस्ट ल्याङ्ग्वेज स्किल अलिअलि राम्रै छ। अनि जस्ट त्यो भाषामा चाहिँ अब मलाई जस्ट भोजपुरी लास्ट नै क्लोज टु हार्ट फिल हुन्छ, ट्रु फिल हुन्छ नि त।
अब एउटा सिचुएसन दिएँ मैले तपाईँलाई अरे होइन, तपाईँको गर्लफ्रेन्ड हुन्छ अरे अगाडि, अब भोजपुरी ल्याङ्ग्वेजमा प्रपोज गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? अब त्यो यस के भन्छ, यस भन्दा के भन्छ नि भन्नु है, अनि म रिप्लाई गरिदिउँला नत्र।
त्यतिखेर म हाम्रा से बिहा न करबु त छुरी से नस काट्लेम भन्छु।
एकचोटि फेरि भन्नु।
हाम्रा से बिहा न करबु त छुरी से नस काट्लेम।
अलिअलि चाहिँ बुझ्यो, मसँग बिहे गर्न भने नारी काट्छु होइन। अब त्यसको रिप्लाई चाहिँ म के दिउँ त?
यो होइन, मान्छेहरूले भन्छ होइन, यो प्रपोजल होइन भायोलेन्ट हो होइन, तर हामीले सिकेकै यही हो नि बलिउडबाट। नेपाली इन्डस्ट्रीमा पनि त्यही सिकेको हो नि, केटीले रिजेक्ट हान्ने बित्तिकै निकाल्ने, च्वाप्पा काट्ने, त्यसरी हुँदैन क्या लभ।
रियल लाइफमा भएको छ कि भएको छैन तपाईँको?
छ्या।
तपाईँको फर्दर प्लानहरू चाहिँ के छ त? अब के के गर्ने विचारमा हुनुहुन्छ?
खासै त्यस्तो धेरै प्लानिङहरू छैन होइन, हाइपोथेसिसहरू मात्रै छ होइन, यस्तो भयो भने यस्तो भइदिन्छ, सोचमै सीमित छ अहिलेसम्म चाहिँ, गर्न सोचिरहेछौँ होइन। अनि त्यसपछि हामीलाई जे होस् एउटा स्ट्यान्डअप कमेडी प्रपर इभेन्टहरू होस् भन्ने कुरा छ होइन। अब त्यसको लागि स्पोन्सर्सहरू चाहिनेछ होइन। मैले युट्युब च्यानल पनि खोलिरहेको छु होइन, तर पैसा छैन, तर सुरुमा अलिअलि आफै इन्भेस्ट गरिन्छ होला, अनि आफै इन्भेस्ट गरेर पछि हुन्छ नि जे जसरी आउटकम हुन्छ त्यो अनुसार चाहिँ एउटा युट्युब च्यानल इस्ट्याब्लिस गरेर रेगुलर कमेडी कन्टेन्ट होइन, महिनामा 2-3 वटा अडियन्सलाई होइन सिक्दै जाने, गर्दै जाने, अनि त्यसपछि that is it.
अनि तपाईँको एकदमै फेमस टेरो टक्स चाहिँ आउँछ कि आउँदैन त फेरि?
टेरोटक्स आउँछ छिटै नै बजारमा उपलब्ध सर्वत्र।
अनि अब चाहिँ के नयाँ ल्याउने विचारमा हुनुहुन्छ नि टेरो टक्समा?
टेरोटक्समा नयाँ जोक्स, अनि त्यसपछि धेरै नै रमाइलो रमाइलो सेलिब्रिटिजहरू अनि उहाँहरूसँग कहिले पनि नदेखिएको दृश्यहरू आउँदैछन् टेरोटक्समा।
अब कमेडियन जो जो आउँदै हुनुहुन्छ नि, जो जो अब इन्ट्रेस्टेड हुनुहुन्छ कमेडीमा, उहाँले चाहिँ के भन्न चाहनुहुन्छ नि उहाँहरूलाई चाहिँ?
कस्तो के भन्ने हो र, म को हो कि मतलब भन्ने
होइन, उहाँहरूलाई हेल्प हुन्छ नि त, तपाईँ त एउटा अब इन्सपिरेसन जस्तै भइसक्नु भयो नि त।
अनि हुन्छ हस् त्यही नै हो भने होइन। खासमा म यति नै इलिजिबल छैन तपाईँहरूलाई कमेडी गर्न खोज्ने मान्छेहरूलाई भन्ने होइन, यसरी यसरी हुन्छ उसरी हुन्छ, तर जे होस् मैले आफू एक्सपिरियन्स गरेको कुरा भनिदिन्छु होइन। ओपन माइक आउनुहोस् होइन, हरेक हप्ता ओपन माइक आउनुहोस्, प्र्याक्टिस गर्नुहोस्, कसैको ओपन माइकमा चाहिँ कसैको केही नसुन्नुहोस् होइन, आफ्नो भिडियो आफै रेकर्ड गर्नुहोस्, घर गएर हेर्नुहोस् कहाँ बिग्रिया छ, कहाँ सप्रिया छ, अडियन्स कहाँ रिसाउनु भएको छ, अर्को दिन आएर फेरि पर्फर्म गर्नुहोस्, अफकोर्स बेटर हुन्छ। के फाल्नुपर्ने हो, के थप्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरा आफै फिगर आउट हुन्छ त्यतिखेर। अनि त्यसपछि फिगर आउट गर्दै जानुहोस्, गर्नुहोस्, नम्बर अफ सोज हुन्छ, त्यसपछि पेड सोज हुन्छ, त्यसपछि रमाइलो हुन्छ। हामीले पनि त्यसरी नै गरे हो।
कमेडी च्याम्पियनको सिजन 2 नि आउँछ होला त्यतिन्जेल।
अफकोर्स त्यो चाहिँ अब उहाँहरूको ओपिनियन हो नि त होइन। लास्टै धेरै कमिक्सहरू इन्डिभिजुअली गर्न मन पराउनुहुन्छ होइन, लास्टै धेरै कमिक्सहरू कमेडी च्याम्पियनमा गर्न मन पराउनु, मलाई कमेडी च्याम्पियनमा गर्न मन पऱ्यो हो होइन। मेरो साथीहरू कमेडी च्याम्पियनमा उनीहरूलाई फ्रिली लास्टै गर्न छ क्या, लास्टै धेरै सेन्सरसिपमा बाँधिन नखोज्ने टाइप अफ आफ्नो आफ्नो प्रायोरिटी छ नि त लाइफमा। त्यो सबै कमिक एउटै प्लेटफर्मबाट भ्यालिडेट हुनुपर्छ अथवा एउटै प्लेटफर्मबाट हुनुपर्छ। सिन ठुलो भयो भने सबै कुरा ठुलो हुन्छ क्या। जस्तै च्याम्पियन ठुलो हुने बित्तिकै कमिकहरू त ठुलो देखिन थाल्यो नि त, कमिकहरूको इन्टरभ्यू भइरहेछ क्या, अनि त्यो च्याम्पियनले गर्दा हो नि त। तर जुन कमिकलाई इन्टरभ्यू दिनु छैन होइन, जुन कमिकलाई स्ट्यान्डअप मात्रै गर्नु छ, त्यो कमिकहरूलाई पनि इनफ इन्भाइरोमेन्ट छ क्या। The scene is not just like the way it looks क्या, the scene is a lot different than it looks जस्तो लाग्छ मलाई चाहिँ। इङ्ग्लिस बोलेँ मैले, ओ my God.
अब जान्छ भ्युअर्स हाम्रो। अब एकदमै सोध्न मन लागेको क्वेसन होइन, कमेडियन कमेडी गरिरहनु भएको छ होइन, लाइफमा खुसी चाहिँ कतिको हुनुहुन्छ, सेटिस्फाइड कतिको हुनुहुन्छ त?
म आज चाहिँ लास्टै खुसी छु, किनभने हाम्रो हिजोको ओपन माइक लास्टै राम्रो भएको थियो होइन। सोभन्दा बेसी चाहिँ ओपन माइक राम्रो हुँदा हामीलाई अति नै धेरै खुसी लाग्छ होइन, किनभने त्यतिखेर सबै कमेडियनहरू र पारामा होइन, साथीभाइहरू जे मनमा जे फिल गरिरहेछन् क्या, गट टु गट होइन, त्यो एक्सप्रेस गरिरहेछन्। त्यसपछि उनीहरूले बिगार्दाखेरि हामीले करेक्ट गरिरहेछौँ क्या, यो चाहिँ अलि बेसी भयो, यो चाहिँ अलि कम भयो होइन। अनि कमिक जो एउटा टिचरले अर्को कुरा टिचरको कुरा सुन्छ भने जस्तै हो नि त, क्रस चेक गरिरहेछौँ हामीले, त्यहीँ ओपन माइकभित्र एकअर्कालाई सेन्सर गरिरहेछौँ होइन। अनि त्यो इन्भाइरोमेन्ट बिल्ड भइरहेछ क्या, अब के बाहिर गएर बोल्ने के नबोल्ने भन्ने कुरामा सेल्फ सेन्सर हुन्छ क्या हरेक कमिकको, आफै पनि हुन्छ, साथीहरूले पनि गरेर हुन्छन् होइन। So at the end of the day हुन्छ नि, त्यो कुराहरू साइडमा राखेर होइन, नेक्स्ट डे आएर हामी फेरि ट्राई गरिरहेछौँ क्या त्यहाँ। सो म लास्ट नै गुड मुडमा छु अहिले चाहिँ।
अब बल्ल तल्ल बल्ल तल्ल हजुरसित कुराकानी गर्न पायौँ होइन। अब फाइनली चाहिँ हाम्रो भ्युवर्सहरूलाई, तपाईँको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ त?
जस एकदमै धेरै धेरै धन्यवाद होइन। मैले हरेक सोमा हरेक हुन्छ नि हरेक टाइम म देखिँदाखेरि अडियन्सलाई जति thank गरेँ नि पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने एउटा लास्ट नै कमन इन्डिभिजुअललाई इम्पोर्टेन्ट फिल गराउँछ क्या अडियन्सले लास्टै धेरै। अनि त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो, इमोसनल पनि हो, तर एट the same time We are friends but we might fight होइन। I want to say this to the audience होइन, किनभने साथीभाइहरूको झगडा भइरहेको हुन्छ होइन। तपाईँहरूलाई मन पऱ्यो भने होइन, support us, come to the shows होइन। लाइभ सोजमा आउनु, लाइभ सोजहरू लास्टै रमाइलो हुन्छ। काठमाडौँ जहाँ पनि लाइभ सो भइरहेको छ त्यहाँको टिकट किन्दा हुन्छ होइन। एकदमै राम्रो राम्रो कमिक्सहरूले लास्टै राम्रो राम्रो पर्फर्म गरिरहनु भएको छ। अनि त्यसपछि सोमा आउँदाखेरि त्यसपछि let's sit around, let's hang out होइन। मतलब सो पछि एकछिन कुरा गरौँ, कस्तो भयो सो, सो एक्सपिरियन्स कस्तो भयो, नेक्स्ट टाइम के गर्न सकिन्छ, त्यसरी इम्प्रुभ गर्दै जाऊँ। Let's make comedy big.
Okay, thank you so much.
Thank you. Subscribe to Koribati. आजको लागि यति नै दर्शकवृन्द, टिल then keep watching.